के टाेकलेले भुपेन्द्रलाई भुन्टी भेट्न देलान् त? भुन्टीको बच्चा मरेको कुरा हस्पिटलमा किन देखाइएन त? के भुन्टी र भुपेन्द्र फेरि पहिलाको जसरी मिल्ने सम्भावना छ त? नमस्कार दर्शकबिन, आज पनि यसै विषयमा रहेर भिडियोमा चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी एक लाइक अवश्य गरिदिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भुपेन्द्रले भुन्टीको पेटको बच्चा मरेको अवस्थामा आफ्नो आमा बालकुमारी र बहिनी भूमिकाको गलत कुरा सुनेपछि भुन्टी नै गलत रहेछ भन्ने सोचेर भुन्टीलाई अब आफ्नो जीवन साथीबाट हटाई अर्को बिहे गर्छु भन्नेसम्म सोचेका भुपेन्द्रले भुन्टी पागल भएको अवस्थामा भुन्टीलाई साथ सपोर्ट र माया नदिँदा भुन्टीको मानसिक अवस्था बिग्रेको देखेर भुपेन्द्रले भुन्टीलाई मानसिक अस्पतालसम्म लगेको टाेकलेले देखेपछि टाेकलेले धेरै गाली गरे भुपेन्द्रलाई र तँलाई अब कुनै दिन मेरो बहिनी भुन्टीको आवश्यकता परेछ भने म मेरो बहिनी भुन्टीको कुनै पनि हालतमा अनुहार हेर्नसम्म दिन्न तँलाई भुपेन्द्र भनेका थिए टाेकलेले। दर्शकबिन, अहिले कथामा भुपेन्द्रले भुन्टीलाई भेटिसकेका छन्। यसरी भुपेन्द्रले भुन्टीमाथि आफूले पाप गरेको महसुस गरी भुन्टीलाई खोज्दै जाँदा बाटोमा देखेपछि भुपेन्द्र खुसी त भए, तर अब भुपेन्द्रलाई भुन्टीसँग मिल्नबाट टाेकलेले अवश्य रोक्नेछन्। दर्शकबिन, अर्को कुरा, भुपेन्द्रले बाटोमा भुन्टीलाई देख्नु कहीँ कतै भुपेन्द्रको भ्रम हुन सक्छ, किनकि भुन्टीको चालचलन नर्मल छ। भुन्टीको अहिलेको अवस्था मानसिक अवस्था बिग्रेकोले भुन्टीले केही त्यस्तो गतिविधि गरेको देखिँदैन भिडियोमा भने भुन्टीलाई टाेकलेले साथमा लगेकोले त्यसरी एक्लै छोड्दैनन् टाेकलेले। पक्कै पनि यो भुपेन्द्रको भ्रम हुन सक्ने सम्भावना बढिरहेको छ। आखिरी किन भुन्टीको बच्चा मरेको हस्पिटलमा देखाइएन? भुन्टीको बच्चा मर्दा भुन्टीलाई साथ सपोर्ट कसैले नदिएकोले कहीँ कतै डाक्टरले बच्चा राखेर मरेको खबर त दिएनन्। यदि बच्चा मरेको भए भुपेन्द्रको परिवार र अरू कसैले नदेखेकोले बच्चालाई कतै अर्को व्यक्तिलाई पाल्न दिएको हुन सक्छ। यदि यस्तो हो भने अब भुन्टीले पुनः त्यही बच्चा पाएपछि भुन्टीको मानसिक अवस्था ठिक हुन्छ। बालकुमारीले भुन्टी र भुपेन्द्र अलग गराउन भुन्टीको पेटमा भएको बच्चा शुद्ध मारिन्। एक अवस्थामा सबै दोष भुन्टीलाई लगाउँदा भुपेन्द्र लगायत परिवारले नै पताए। बालकुमारीलाई ठुलै युद्ध जिते जस्तै भो भुन्टी र भुपेन्द्रलाई छुटाएर। तर अहिले भुपेन्द्रले सबै कुरा थाहा पाएपछि भुन्टी गलत रहेनछ भन्ने थाहा पाएर पुनः भुन्टीलाई खोज्न हिँडेका छन्। भुपेन्द्रले भुन्टीलाई अब खोजेर आफ्नो साथमा राख्छु भन्दा पनि भुन्टीको परिवार टाेकले भुन्टीको आमा बाले पनि नदिन सक्ने सम्भावना देखिएको छ। अब भने भुन्टी ठिक भएपछि मात्रै भुन्टीले चाहेर मात्रै भुपेन्द्र र भुन्टीको जोडी पहिलाको जस्तो देखिन्छ। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।